पछिल्लो समय नेपालीहरू पनि घुम्न निस्किन थालेका छन्। नेपालीहरू यातायातका साधनबाट साथै पैदल पदमार्ग हुँदै यात्रामा निस्किने गर्दछन्। नेपालभित्र पैदल यात्रा गर्ने धेरै गन्तव्य रहेका छन्। तीमध्ये दोलखा जिल्लाको रोल्पालिङ पदमार्ग पनि एक हो। रोल्पालिङ पदयात्राका रूटमा नेपालमा रहेका धेरै हिमतालहरूमध्ये छोरोल्पा ताल पुग्न सकिन्छ। यस तालले विश्वका विभिन्न देशका पर्यटकहरूको मन लोभ्याउन सफल भएको छ। त्यसैले वर्षेनी सयौं पर्यटकहरू पैदल यात्रा गर्दै छोरोल्पा तालसम्म पुग्ने गर्दछन्। ऐतिहासिक महत्व बोकेको यस तालसम्म पुग्न दोलखा जिल्लाबाट आधा दिनको बस यात्रापछि करिब 2 दिनको पैदल यात्रा गर्नुपर्दछ। उकालो ओह्रालो बाटोमा शेर्पा र तामाङ समुदायका सिमी गाउँ, क्याल्चे, डोङगाङको हरियाली वातावरण छिछोल्दै रोल्पालिङ बेदिङ गाउँ पुग्न सकिन्छ। रोल्पालिङ पदमार्गमा भित्रिने धेरै पर्यटकले हिमाली भागमा बसोबास गर्ने शेर्पा समुदायको संस्कृति, रहनसहन, वेशभूषा एवं परम्परागत सत्कार पाउने गर्दछन्। बेदिङ गाउँबाट गौरीशङ्कर हिमाल, रमदुङ हिमाल, चेकीगो हिमालको मनोरम दृश्यावलोकन गर्न सकिन्छ, जुन सुन्दर दृश्यले पर्यटकको मन लोभ्याउने गर्दछ। बाटोमा पर्ने छोरोल्पा ताल र दुधकुण्डले यस पदमार्गले पर्यटकलाई आकर्षित गर्दछ। यस्तै करिब 4000 मिटरको उचाइमा रहेको बेदिङ गाउँका गुम्बाका रिम्पोछे र स्थानीयले अर्गानिक तरकारी खेती गरेका छन्। यो पदमार्गमा यति उच्च उचाइमा अर्गानिक खेती गरिएको पहिलो भएको स्थानीयहरूले बताएका छन्। उनीहरूले काउली, साग, मुला लगायत तरकारी उत्पादन गर्दै आएका छन्। नेपालको उच्च हिमाली भागमा अवस्थित रोल्पालिङ पदमार्गलाई व्यवस्थित गर्न सके धेरै पर्यटकहरू भित्र्याउन सकिन्छ। यसरी पर्यटक भित्र्याउन सकिए त्यस स्थानमा केही भए पनि रोजगारी सृजना गर्न सकिने सम्भावना रहेको छ। ABC reporter Sange Sherpa, Rolwaling.